ताली बजाएर उहाँहरूलाई स्वागत गर्नेछौँ।
आमेन।
ताली, ताली, ताली। ताली बजाऊ, सबैजना ताली बजाऊ है।
माथि माथि हिमाली भेगैमा, भेगैमा, भेगैमा चौरी त चर्ने रनबना।
हो, माथि माथि हिमाली भेगैमा, भेगैमा, भेगैमा चौरी त चर्ने रनबना।
हाम्रो है मुक्तिदाता येशू नै हुन्, परौँ है उनकै शरण। हाम्रो है मुक्तिदाता येशू नै हुन्, परौँ है उनकै शरण। लेकको डाँफे चरीले होए गुण लायो धुपीको रुखमा।
हो, लेकको डाँफे चरीले होए गुण लायो धुपीको रुखमा। तिम्रो र मेरो पापको निम्ति प्राण दिए येशूले क्रुसमा।
मुनाल चरी गाउँदै हिँड्छे त्यो पारी सल्लाहको बनैमा। उद्धार मुक्ति पाउनलाई मै चाहिँ अपनाऊ येशूलाई जीवनमा।
उद्धार मुक्ति पाउनलाई च्याङ्बा अपनाऊ येशूलाई जीवनमा। लासो। लेकमा फुल्ने गुराँस फुलको चलेछ क्या मिठो बासना।
हो, लेकमा फुल्ने गुराँस फुलको चलेछ क्या मिठो बासना। येशूले दिन्छन् पापको क्षमा, यो कुरा बुझीमा राखना।
यस्तै रहेछ जीवन च्याङ्बा, माया र पिरती चाहिन्छ। येशूमा विश्वास गरेमा च्याङ्बा स्वर्गमा बास पाइन्छ।
हो, येशूमा विश्वास गरेमा मै च्याङ स्वर्गमा बास पाइन्छ। लासो। माथि माथि हिमाली भेगैमा, भेगैमा, भेगैमा चौरी त चर्ने रनबना।
हाम्रो है मुक्तिदाता येशू नै हुन्, परौँ है उनकै शरण। हाम्रो है मुक्तिदाता येशू नै हुन्, परौँ है उनकै शरण। हाम्रो है मुक्तिदाता येशू नै हुन्, परौँ है उनकै शरण।
हामी फेरि पनि जवानहरूलाई।
कतिजना तयार हुनुहुन्छ? खोइ, ताली बजाएर स्वागत गर्नेछौँ हामी एकदम छिटो है त, उहाँहरूलाई स्वागत गर्नेछौँ है त।
उहाँहरूलाई स्वागत गर्नेछौँ।
खुसीको बहार महिमाको लहर छायो, चिसो यो मौसममा येशूको जन्मदिन आयो। खुसीको बहार महिमाको लहर छायो, चिसो यो मौसममा येशूको जन्मदिन आयो, येशूको जन्मदिन आयो। अगमबाणी सारा पुरा भयो, आकाशमा सुनौलो तारा उदायो, ज्योतिका राजा आउनुभयो, अन्धकार माझ छाउनुभयो। ज्योतिका राजा आउनुभयो, अन्धकार माझ छाउनुभयो। सुनाइदेऊ है, सुनाइदेऊ है, सुनाइदेऊ है खबर सबैलाई, आउनुभयो धरतीमा जीवन दिनलाई। सुनाइदेऊ है खबर सबैलाई, आउनुभयो धरतीमा जीवन दिनलाई। चिसो यो मौसममा फेरि राजाको जन्मदिन आयो, चिसो यो मौसममा फेरि येशूको जन्मदिन आयो। लै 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 लै। गोठालाहरूले खबर पाए, येशू जन्मेको सन्देश सुनाए। अविनाशी जीवन लिई शान्तिका राजा आउनुभयो, अविनाशी जीवन लिई शान्तिका राजा आउनुभयो। सुनाइदेऊ है, सुनाइदेऊ है, सुनाइदेऊ है खबर सबैलाई, आउनुभयो धरतीमा जीवन दिनलाई। सुनाइदेऊ है खबर सबैलाई, आउनुभयो धरतीमा जीवन दिनलाई। चिसो यो मौसममा फेरि राजाको जन्मदिन आयो, चिसो यो मौसममा फेरि येशूको जन्मदिन आयो। हृदय खोली गाउन, येशूको जन्म मनाउन। हृदय खोली गाउन, येशूको जन्म मनाउन। हर्षले गाउँदै आनन्द मनाउँदै, हर्षले गाउँदै आनन्द मनाउँदै, मेरी क्रिसमस भन्दै कराउन, मेरी क्रिसमस भन्दै कराउन। खुसीको बहार महिमाको लहर छायो, चिसो यो मौसममा येशूको जन्मदिन आयो, येशूको जन्मदिन आयो।
येशू ख्रीष्टको नाममा जय मसीह। तपाईहरुलाई धेरै धेरै स्वागत छ आजको यो सुन्दर बडा दिनमा। अनि स्वागत गर्न पाउँदा हामी सबै खुसी छौँ। मैले तपाईहरुको माझमा एउटा कविता लिएर आएको छु। हुन्छ, म तपाईलाई सुनाउन चाहन्छु। यहाँ शब्दहरू यताउता हुन सक्छ, तर पनि परमेश्वरको महिमा होस्। हुन्छ, प्रभु जन्मनु भएको दिनको एउटा सानो मैले लेखेको छु। हुन्छ, म भन्नेछु।
आज खुसीको दिन रमाउने गाउने अनि नाच्ने हो सबैको माझ। आज खुसीको दिन रमाउने गाउने अनि नाच्ने हो सबैको माझ। प्रभु येशू ख्रीष्टको जन्म भएको छ आजको साँझ। प्रभु येशू ख्रीष्टको जन्म भएको छ आजको साँझ। तपाईँ हामी सबैको लागि उद्धारकर्ताको जन्म भो। तपाईँ हामी सबैको लागि उद्धारकर्ताको जन्म भो। हाम्रो पाप सबै हटाई मुक्ति दिनलाई आउनुभयो। हाम्रो पाप सबै हटाई मुक्ति दिनलाई आउनुभयो। खुसी हुनुपर्छ आज, स्वरमा स्वर खोली बजाउनुपर्छ ताली। खुसी हुनुपर्छ आज, स्वरमा स्वर खोली बजाउनुपर्छ ताली। घुम्दै फिर्दै आयो बडा दिन क्रिसमस यसपालि। घुम्दै फिर्दै आयो क्रिसमस बडा दिन यसपालि। ज्योति बनेर आउनुभयो अन्धकार हटाउन भनी। ज्योति बनेर आउनुभयो अन्धकार हटाउन भनी। उहाँको जन्मले सारा विश्वभर उज्यालो छाएको छ नि। उहाँको जन्मले सारा विश्वभर उज्यालो छाएको छ नि। आशाविहीनहरूलाई आशा दिन, आशाविहीनहरूलाई आशा दिन, अशान्तिमा रहेकाहरूलाई शान्ति दिन जन्म लिनुभएको छ मुक्तिदान दिन। जन्म लिनुभएको छ मुक्तिदान दिन। ख्रीष्टको जन्मले सारा मानव जातिको उद्धार भएको छ। ख्रीष्टको जन्मले सारा मानव जातिको उद्धार भएको छ। अगमवक्ताद्वारा परमेश्वरले गर्नुभएको भविष्यवाणी जो पुरा भएको छ। अगमवक्ताद्वारा परमेश्वरले गर्नुभएको भविष्यवाणी जो पुरा भएको छ। मैले त पाएँ नयाँ जीवन ख्रीष्टमा। मैले त पाएँ नयाँ जीवन ख्रीष्टमा विश्वास गरेर रमाउँछु अब बाँकी जीवन प्रभुकै महिमा गरेर। रमाउँछु अब बाँकी जीवन प्रभुकै महिमा गरेर। छोटो छ यो जीवन नभुलौँ है संसारको रमझममा। छोटो छ यो जीवन नभुलौँ है संसारको रमझममा। मृत्युपछिको जीवन पाउन विश्वास गर्नुपर्छ ख्रीष्ट येशूमा। मृत्युपछिको जीवन पाउन विश्वास गर्नुपर्छ ख्रीष्ट येशूमा। सारा जगतको पाप उठाइलाने येशूमाथि, सारा जगतको पाप उठाइलाने येशूमाथि विश्वास र भरोसा गरौँ उहाँमाथि। विश्वास र भरोसा गरौँ उहाँमाथि। निर्णय आज नै गर्नु, भोलि त अबेर हुन सक्छ। निर्णय आज नै गर्नुहोस्, भोलि त अबेर हुन सक्छ। विश्वास गरे येशूमा नयाँ जीवन र शान्ति आनन्द पाउन सकिन्छ। विश्वास गरे येशूमा नयाँ जीवन, शान्ति र आनन्द पाउन सकिन्छ। ह्याप्पी क्रिसमस। धन्यवाद। जय मसीह।
पानी थिएन, यसो अलिकति पैसा छ भने दिनु न बुढा। बुढा, बुढा,
भन भन। हुन्छ हुन्छ, त्यो लभ रेस्टुरेन्ट बस्नु न, त्यो लभ रेस्टुरेन्ट तिमी बर्गरहरू किनेर बस्न। खाँदै गर तिमीहरू त्यहाँनिर है, तन्दुरी मागा, बर्गर सर्गर माग्दै गर। के कुरो पनि पुग्यो? खाँदै गर खाँदै गर, म छु नि, म तिरिहाल्छु नि,
बुढा, ए बुढा, मलाई नि घरमा यसो रासन पानीलाई पैसा दिनु न।
म तिरिहाल्छु नि, टेन्सन नमाना के, म आउँछु त्यहाँ, म पे गर्छु। यसो त्यहाँ खाँदै गर न। तिमीहरू त्यो लभ रेस्टुरेन्टमा छ कि छैन बरु?
ए बुढा, बुढा, घरमा रासन पानी थिएन क्या, पैसा दिनु न बुढा।
अँ, त्यहाँ बस है।
ए बुढा,
अँ हुन्छ, म एकैछिनमा आइपुग्छु अहिले। ल ल ल ल ल।
बुढा, नानीहरूलाई केही छैन पकाएर दिनलाई, एक दुई पैसा दिनु न बुढा।
ए कति कराएको,
बुढा,
कति कराएको, कति किचिच गर्न सकेको, आफूमा हतार भइसक्यो।
बुढा दिनु न, एक दुई पैसा दिनु न रासन पानीलाई बुढा।
के
रासन पानीलाई दिनु न बुढा एक दुई पैसा, यसो चामल ग्यास केही छैन।
मलाई हतार छ अहिले, नकरा, मलाई हतार छ अहिले, नकरा, म हिँडेँ, म हिँडेँ, पकाएर खाऊ।
प्रभु धन्यवाद। अब के गर्नु त पिता, दिनु भएन मेरो बुढाको अब बुद्धि नै त्यति समय आयो।
दोस्रो दिन।
अब प्रभुसँग यसो समय बिताउँदै गर्नु पर्यो। प्रभु सहायता गर्नुहोस्, प्रभु सहायता गर्नुहोस् पिता। के गर्नु, मेरो बुढाको बुद्धि आएन र पनि प्रभुमा समय बिताउनु पर्यो।
परमेश्वरको वचनमा भजन सङ्ग्रह 34:17 यसो लेखिएको छ, जब धार्मिक जनले पुकार्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। प्रभु, आज साँच्ची नै तपाईँको वचनले भनेको जस्तै पिता, आज तपाईँले मेरो पुकारा सुन्नुहुन्छ प्रभु। मेरो पुकारा सुनिकन आज मेरो घरको प्रभु रासन पानीलाई तपाईँले देख्नुभएको छ प्रभु। मेरो श्रीमानलाई प्रभु त्यो कुबाटोबाट तपाईँले छुटकारा दिनुहोस्, त्यो जाँड रक्सीबाट तपाईँले छुटकारा दिनुहोस्, त्यो तास खेल्ने बानीबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्।
बुढी बुढी बुढी, म सन्चो भएन बुढी, सन्चो भएन,
आफ्नो परिवारलाई वास्ता गर्नलाई। ओहो बुढा, ए बुढा, ए बुढा, के भयो तपाईँलाई? ओहो बुढा के भयो?
सन्चो भएन, सन्चो भएन,
बुढा के भयो तपाईँलाई? के भयो? ओहो तपाईँ त बिहान ठिकै हुनुहुन्थ्यो त, के भयो बुढा? बुढा के भयो? के भयो बुढा?
सन्चो भएन,
के भयो बुढा? कहाँ दुख्यो? के भयो तपाईँलाई? के भयो बुढा?
सन्चो भएन,
बुढा के भयो?
सन्चो भएन।
सन्चो भएन? के भयो? के भयो? येशूको नाममा प्रभु के भयो मेरो बुढालाई? के भयो बुढा? निराश देख्छु बुढा तपाईँलाई, न्याउरे देख्छु। तपाईँ त अघि त बिहान जाँदा हट्टकट्ट हुनुहुन्थ्यो त, के भयो बुढा तपाईँलाई अहिले त लाराक लुरुक हुनुभएछ?
धेरै गाह्रो भयो बुढी।
के भयो बुढा?
तिम्रो परमेश्वरलाई प्रार्थना गरिदियो न मलाई।
ओहो बुढा, मेरो परमेश्वरले तपाईँलाई सधैँ प्रेम गर्नुहुन्छ बुढा। जसरी मलाई प्रेम गर्नुभयो तपाईँलाई पनि त्यसरी प्रेम गर्नुहुन्छ बुढा। तपाईँ त साथीहरूसँग जानुभएको होइन बुढा, रेस्टुरेन्टमा जानुभएको थियो तपाईँ त।
मेरो सबै सकियो, सबै सकियो। मलाई शरीरमा पनि धेरै गाह्रो भइरहेछ। मलाई तिम्रो परमेश्वरमा प्रार्थना गरिदेऊ न।
मेरो परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ बुढा। मेरो परमेश्वरमा तपाईँलाई शान्ति आनन्द छ बुढा। परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ नि बुढा। तपाईँ
बुढी, बुढी, आजबाट म तिमीले भनेको कुरा सुन्छु।
हजुर,
आजबाट म तिमीले भनेको कुरा सुन्छु। तिम्रो परमेश्वरलाई म विश्वास गर्छु बुढी। मेरो निम्ति तिमीले प्रार्थना गरिदेऊ।
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ बुढा। परमेश्वर हामी पापीहरूकै निम्ति नै यो संसारमा आउनुभयो, उहाँ क्रुससम्म जानुभएको हो नि बुढा।
मैले तिमीलाई, तिमीले जति प्रेम गर्दा पनि मैले तिमीलाई हेला गरेँ, तिमीलाई कुटेँ, तिमीलाई नकारेँ। मैले आजबाट म तिम्रो कुरा सुन्नेछु, तिम्रो परमेश्वरलाई म विश्वास गर्नेछु बुढी। आजदेखि म उसो कहिले पनि यस्तो गर्ने छैन बुढी।
प्रभुलाई धेरै धन्यवाद। आज मेरो परिवारमा क्रिसमस आएको छ। मेरो बुढा परिवर्तन हुनुभयो।
जाउँ ल बुढी,
परमेश्वरले आज मेरो पुकारा सुन्नुभयो।
बुढी,
प्रभुलाई धेरै धन्यवाद।
तिम्रो प्रार्थनाले मलाई परिवर्तन ल्याएको छ बुढी। आजबाट म तिम्रो परमेश्वरलाई विश्वास गर्छु बुढी। आजबाट तिम्रो परमेश्वरलाई विश्वास गर्छु बुढी।
आमेन। आज मेरो परिवारमा क्रिसमस आएको छ, क्रिसमस आएको छ।
हजुर, हालेलुया। यो छोटो समय छैन, त्यसकारण गर्दाखेरि क्रिसमस के हो त भन्दाखेरि चाहिँ एउटा श्रीमान रक्सी खाएर एकैतिर बिग्रिरहेको छ, श्रीमती घरमा खाना छैन, घरमा खाना हुँदैन श्रीमतीको, श्रीमतीले आफ्नो बालबच्चालाई खुवाउनको निम्ति एउटा चामल हुँदैन, तर श्रीमान चाहिँ एकैतिर रक्सी खाएर पैसा उडाइरहेको छ।
आमेन,
तर त्यस्तो श्रीमानलाई आज यसरी श्रीमतीको प्रार्थनाले जसरी परिवर्तनमा ल्याउँछ, एकतामा आउँछ, प्रेममा आउँछ, त्यो चाहिँ हाम्रो क्रिसमस हो। हालेलुया।
आमेन।
त्यो चाहिँ हाम्रो क्रिसमस हो। अघि नै उसको घरमा क्रिसमस थिएन, म बिग्रिरहेको थियो। त्यहाँ क्रिसमस हुँदैन, त्यहाँनिर क्रिसमसको महत्त्व छैन, त्यहाँनिर क्रिसमसै छैन। जब म र ऊ एक भयो तब त्यो घरमा के आयो? क्रिसमस आयो।
सुन्नाहु दिदी बहिनी, सुन्नाहु दाजु भाइ,
हो सुन्नाऊ दिदी बहिनी, सुन्नाऊ दाजु भाइ।
हो मुक्तिदाताको आज जन्म भएको सबैलाई।
पहाडले पनि सुनुन्, मधेसले पनि बुझुन्, पहाडले पनि सुनुन्, मधेसले पनि बुझुन्।
पृथ्वीमा जन्मेको सबैले सुनुन्, सबैले सुनुन्, सबैले बुझुन्,
सबैले सुनुन्, सबैले बुझुन्। बाटो सत्य जीवन छ है उनैमा, जीवन दिन उहाँ आए संसारैमा, बालक जन्मे बेथलेहेमको गाउँमा।
मुक्ति पूर्वेलीलाई, मुक्ति पश्चिमीलाई, येशूमाथि विश्वास गर्ने सबै सबैलाई।
हो मुक्ति पूर्वेलीलाई, मुक्ति पश्चिमीलाई, येशूमाथि विश्वास गर्ने सबै सबैलाई।
सारा जाति नै बाँचुन्, सबैजना नै बाँचुन्, सारा जाति नै बाँचुन्, सबैजना नै बाँचुन्।
सृष्टिकर्ताको अनमोल प्रेममा सबैजना बाँचुन्, सृष्टिकर्ताको अनमोल प्रेममा सबैजना बाँचुन्।
हे सुन्ना हु दिदी बहिनी,
सुनाऊ दाजु भाइ,
मादल बजाउँदै मुर्चुङ्गा बजाउँदै बजाउँदै सारङ्गी नाचौँ न फनफनी।
मादल बजाउँदै मुर्चुङ्गा बजाउँदै बजाउँदै सारङ्गी नाचौँ न फनफनी।
जन्म भयो येशू ख्रीष्टको बेथलेहेमको गाउँमा, हो बेथलेहेमको गाउँमा।
एकै स्वर उचाली नाचौँ उनको नाउँमा, हो एकै स्वर उचाली नाचौँ उनको नाउँमा।
हो जन्म भयो येशूको बेथलेहेमको गाउँमा,
हो एकै स्वर उचाली नाचौँ उनको नाउँमा।
हो जन्म भयो येशूको बेथलेहेमको गाउँमा, नाचौँ उनको नाउँमा, बेथलेहेमको गाउँमा, नाचौँ उनको नाउँमा।
त ल त्यसो भए ल ल ल हुन्छ, ल ल तिम्रो कुरा पनि मैले सुनिदिएँ।
अर्को एक वर्ष कुर्नुपर्छ नि।
ल ल ल त ल, आज फेरि पनि अब हाम्रो अर्को प्रस्तुतिमा जानेछौँ। एउटा गीत सुनेर अन्तिम प्रार्थना गर्नेछौँ, त्यसपछि हामी बाहिर गएर एकदमै हामीले शारीरिक भोजन पनि खानेछौँ। हुन्छ? हालेलुया।
आमेन।
अल्छी लाग्यो क्या हो?
ल हाम्रो सरप्राइज आउँदैछ है हाम्रो अगाडि।
यसै ताली बजाएर स्वागत गर्नु त्यसो भए। ल ल ल ल।
जीवन संसारमा भौतारी हिँडेको, संसारमा भौतारी हिँडेको। आमैले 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 झन् खैलाला, आमैले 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 झन् खैलाला। धन र दौलत थुपारिया मरेर लानु के छ र? धन र दौलत थुपारिया मरेर लानु के छ र?
ख्रीष्ट येशू संसारमा आउनुभयो, पापदेखि हामीलाई बचाउनुभयो।
ख्रीष्ट येशू संसारमा आउनुभयो, पापदेखि हामीलाई बचाउनुभयो। दुःख र पीडाको जीवनलाई शान्ति र आनन्दले भर्नुभयो। यो जनलाई शान्ति र आनन्दले भर्नुभयो। आमैले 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 झन् खैलाला, आमैले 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 झन् खैलाला। धन र दौलत थुपारिया मरेर लानु के छ र? धन र दौलत थुपारिया मरेर लानु के छ र? धन र दौलत थुपारिया मरेर लानु के छ र? धन र दौलत थुपारिया मरेर लानु के छ र?
कस्तो राम्रो गीतमा नाच्यो। ल,
वाह, हजुरहरूलाई रमाइलो लाग्यो?
हाम्रै पास्टरले गाएका यो गीत कस्तो राम्रो छ। हालेलुया।
आमेन।
हाम्रो पास्टरले जुन गीत गाउनुभएको हो, उहाँहरूले आज अन्तिममा सरप्राइज दिनुभएको छ। उहाँहरूले नाचेर प्रस्तुत देखाएर जानुभयो। सबैजना मिलेर हामी ताली बजाउनेछौँ फेरि। हुन्छ, अब यहाँहरूलाई म धेरै समय लिन चाहन्न। हाम्रो एकदमै अब हाम्रो पेटमा मुसा दौडिरहेको अवस्था छ। यस कारण गर्दाखेरि अन्तिम प्रार्थनाको निम्ति म भोज दाजु हाम्रो सबैभन्दा अग्रज हुनुहुन्छ जस्तो लाग्छ यो मण्डलीको, हाम्रो दाजुलाई बोलाउँछु।
हाम्रो आदरणीय दाजु।
हो, सुरु पनि उहाँ यो मण्डली स्थापना गर्दाखेरि सुरुदेखि नै उहाँ यो मण्डलीमा एकदमै दत्त चित्त साथ भन्छ होइन, एकदमै लागिराख्नु भएको छ। यो मण्डलीलाई वृद्धि गर्नको निम्ति हाम्रो दाजु उहाँलाई हामी प्रार्थनाको निम्ति अनुरोध गर्न चाहन्छु। हुन्छ, यो समय चाहिँ हाम्रो भोज दाजु दिनेछु अन्तिम प्रार्थनाको निम्ति।
आमेन।
Hello hello. सर्वप्रथम हाम्रो परमेश्वरलाई धन्यवाद, अनि दोस्रोमा हाम्रो फिलिप भाइलाई पनि धन्यवाद, मेरो प्रशंसा गर्नुभयो, धेरै धन्यवाद है। अनि सबैजना सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ? आमेन। जय मसीह सबैजनालाई। अनि ख्रीष्टले जीवन चढाइदिए गलगत्ताको माटोमा, ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा। आमेन। अब हामी मर्नु पर्दैन, ख्रीष्टमा नै हाम्रो सबै कुरो छ। आमेन। अनि खासै म यहाँ मेरो आवश्यकता त पर्दैन थियो, तर पनि उहाँहरूले मलाई मौका दिनुभयो, धेरै धन्यवाद है। अनि अहिले हामी लास्ट प्रार्थना गर्नेछौँ, अनि हामी खडा हुनेछौँ है। अनि अहिले हामी भोजनको लागि पनि खडा हुनेछौँ, अनि हाम्रो परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिनेछौँ। अनि अहिलेसम्म हामीले आत्मिक खाना खाएको छौँ, अब हामी शारीरिक खानाहरू पनि खानेछौँ। जो जसले आफ्नो पाहुनाहरू हामीले ल्याएका छौँ, ती पाहुनाहरू आफैले हामीले जुन उहाँहरूको जुन उहाँहरूलाई खानाको वास्ता गर्नेछौँ।
अनि उहाँहरूलाई खाना पाउनुहुन्छ हुन्न, आफैले आफ्नो पाहुनाहरूको सत्कार गर्नेछौँ है। आमेन। अनि त्यसै कारणले अहिले हामी अन्तिम प्रार्थना गर्नेछौँ, हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ, अनि हामी छुट्नेछौँ, अनि हामी भोजन गर्नेछौँ है त। अनि ल हामी शिर झुकाउनेछौँ। प्रभु धन्यवाद परमेश्वर, सर्वशक्तिमान जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि आज जुन पवित्र परमेश्वरको सामु आज तपाईँको जन्मोत्सवको दिन हो, अनि हामीलाई हरेक पापबाट छुटकारा दिनु यस धरतीमा जन्म लिन आउनुभयो, मानिसको चोला लिएर आउनुभएको दिन हो। हामी त्यही स्मरण गर्दछौँ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु यीशुको नाउँमा। अनि प्रभु साँच्चै नै हामी जुन पवित्र परमेश्वर तपाईँको छोराछोरीद्वारा प्रभु गीतद्वारा वचनद्वारा हरेक तपाईँको जुन प्रभु साँच्चै नै हरेक कुराद्वारा तपाईँलाई धन्यवाद चढाएका छौँ। अनि तपाईँ हाम्रो सामु हुनुहुन्छ। तपाईँ जुन पवित्र परमेश्वरले हामीलाई आशिष दिनुभएको छ प्रभु धन्यवाद। अनि जुन पवित्र परमेश्वर हाम्रो शारीरिक भोजन अनि तपाईँले जुटाउनु भएको छ त्यसको निम्ति खाएर पिएर तपाईँको महिमा अनि प्रभु साँच्चै नै तपाईँलाई आदर हुनेछ। प्रभु साँच्चै नै हामीलाई बल तागत आए तपाईँलाई धन्यवाद दिनेछौँ। पवित्र परमेश्वर धन्यवाद। यहाँ सबै भेला भएका तपाईँको जन छोराछोरीलाई आशिष दिनुहोस् प्रभु। खाइपी तपाईँको महिमा सबै कुरामा आशिष दिनुहोस्। बिन्ती प्रार्थना यीशुको नाउँमा, आमेन। जय मसीह। अनि सबैजनाले आआफ्नो पाहुनाहरूको वास्ता गर्नेछौँ है।
हुन्छ, हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद प्रार्थनाको निम्ति प्रार्थना गरिदिनु भएको छ। हामी दुईजनाले यहाँ प्रस्तुत गर्दै गर्दाखेरि यदि हामीबाट कुनै भुलचुक भएमा हामी क्षमा प्रार्थी छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि सबैजना एकदम लाइनले हामी अब शारीरिक भोजन लिनेछौँ। एकअर्कामा मेरी क्रिसमस भनेर आदान प्रदान गरेर एकअर्कामा मिलाप गर्नुहोस्, एकअर्कामा बोलचाल गरेर खुसी बाँड्दै खानुहोला। जय मसीह। हामी जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह।
ल है त, हाम्रो जवानहरू जति पनि हुनुहुन्छ तपाईँहरू एकछिन बस्न सक्नुहुन्छ र हाम्रो गीतमा रमाउन सक्नुहुन्छ हामी सँगै है त।
हुन्छ,
अनि सक्नुहुन्छ भने अरू पनि सबैजना बस्न सक्नुहुन्छ। बिस्तारै तपाईँहरू खाना खान जाँदै गर्दाखेरि हामी यो गीत गाउनेछौँ।
खानाको लाइनमा बस्दा हुन्छ है त। ल, जतिजना नाच्ने इच्छा लाग्छ बस्नुहोला।
Praise the Lord! सबै कराउँ होसना गाउँ, मुक्तिदाताको विजय मनाऊ, हात उचालौँ हालेलुया, जीवित बलिदान दिइहालौँ। सबै कराउँ होसना गाउँ, मुक्तिदाताको विजय मनाऊ, हात उचालौँ हे हे हालेलुया, जीवित बलिदान दिइहालौँ। येशू हाम्रो कप्तान हुन्, जित हाम्रो भइसक्यो, कलवरीको घटनापछि शैतान हारी गयो हो। अब खुसियाली छ, जीवनमा उज्यालो छ, हाम्रो सारा जीवन नै येशूको अधीनमा छ। सबै कराउँ होसना गाउँ, मुक्तिदाताको विजय मनाऊ, हात उचालौँ हालेलुया, जीवित बलिदान दिइहालौँ। सबै कराउँ होसना गाउँ, मुक्तिदाताको विजय मनाऊ, हात उचालौँ हे हे हालेलुया, जीवित बलिदान दिइहालौँ। येशू हाम्रो कप्तान हुन्, जित हाम्रो भइसक्यो, कलवरीको घटनापछि शैतान हारी गयो हो। अब खुसियाली छ, जीवनमा उज्यालो छ, हाम्रो सारा जीवन नै येशूको अधीनमा छ। ये सबैले मुक्तिदाताको विजय मनाऊ, हात उचालौँ, हालेलुया, जीवित बलिदान दिइहालौँ, सबै कराऊ, होसाना गाऊ, मुक्तिदाताको विजय मनाऊ, हात उचालौँ, हे हालेलुया, जीवित बलिदान दिइहालौँ। येशू हाम्रो कप्तान, जित हाम्रो भइसक्यो, कलवरीको घटनापछि शैतान हारिगयो। अब खुसियाली छ, जीवनमा उज्यालो छ, हाम्रो सारा जीवन नै येशूको अधीनमा छ।